नमस्कार, ग्लोबल टप न्यूजमा स्वागत छ। म स्मारिका बोहरा। प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषदका बैठक बोलाएका छन्। प्रधानमन्त्री ओलीले आज साँझ 5 बजे सिंहदरबारमा बस्ने गरी संवैधानिक परिषदको बैठक बोलाएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। नेपालको संविधान संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्री रहने व्यवस्था रहेको छ। नयाँ प्रधान न्यायाधीश सिफारिसको विषयमा छलफल गर्न संवैधानिक परिषदको बैठक डाकिएको स्रोतले जनाएको छ। न्याय परिषदले यही भाद्र 20 गते नै 8 न्यायाधीशको नाम परिषदमा पठाएको थियो। उक्त सूचीमाथि छलफल गर्न आज बैठक बोलाइएको हो। तर आजको बैठकमा विपक्षी दलका नेता समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र उपसभामुख इन्दिरा राणा उपस्थित हुने वा नहुने भन्ने टुङ्गो रहेको छैन। दाहाल पार्टी बैठक र प्रशिक्षणका लागि यति बेला मधेसमा रहेका छन्। उपसभामुख राणालाई सत्तारूढ कांग्रेस र एमाले उपसभामुखबाट हटाउने तयारी गरिरहेका छन्। नेपालको संविधानमा संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्री रहने व्यवस्था रहेको छ। त्यसैगरी प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रतिनिधि सभाको विपक्षी दलको नेता र उपसभामुख परिषदका सदस्य रहने संवैधानिक व्यवस्था रहेको छ। उपसभामुख इन्दिरा राणा मगरलाई पदबाट हटाउन सत्तारूढ दलका सांसदहरूले हस्ताक्षर तयार पारेका छन्। पदीय अनुकूल आचरण नरहेकाले उपसभामुख राणालाई हटाउनु पर्ने प्रस्ताव दर्ता गर्ने तयारी सत्ता पक्षले गरेको छ। उपसभामुख इन्दिरा राणा मगरले गैर सम्बन्धित र सामान्य चिनजानसम्म नभएका 5 जनालाई अमेरिका लैजान दूतावासलाई पत्र लेख्नु गम्भीर पदीय दुरुपयोग भएको निष्कर्ष निकाल्दै सत्तारूढ दल उनलाई हटाउने निर्णयमा पुगेका हुन्। सोमबार बसेको सत्तारूढ दलको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले उपसभामुख राणा मगरको पदीय मर्यादा आचरण युक्त नदेखिएको भन्दै उनलाई हटाउनु पर्ने प्रस्ताव गरेपछि मार्ग प्रशस्त गर्न आग्रह गर्ने र त्यसलाई अस्वीकार गरेमा उनी विरुद्ध अविश्वास प्रस्ताव दर्ता गर्ने निर्णय भएको हो। त्यसका लागि कांग्रेस र एमालेका सांसदहरूले प्रस्ताव दर्ताका लागि मंगलबार नै हस्ताक्षर समेत गरिसकेका छन्। एमाले बाहिर रहेका सांसदलाई तुरन्त राजधानी फर्कन र असोज 3 गतेसम्म कसैलाई पनि राजधानी नछोड्न निर्देशन दिइसकेका छन्। नेपाली कांग्रेसका एक नेताले दिएको जानकारी अनुसार 2/3 सांसदको हस्ताक्षर तयार भइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले प्रधानमन्त्री केपी शर्मा ओलीसँग पछिल्लो राजनीतिक घटनाक्रमबारे असन्तुष्टि जनाएका छन्। उपसभामुख इन्दिरा राणा मगरको राजीनामा माग्न दबाव बढेको र पोखरामा आफूमाथि श्रृङ्खलाबद्ध विरोध भइरहेको भन्दै लामिछानेले प्रधानमन्त्रीलाई भेटेर असन्तुष्टि जनाएका हुन्। मंगलबार साँझ प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेका लामिछानेले प्रतिनिधि सभामा मंगलबार उपसभामुख लक्ष्य टिप्पणीहरू भएको भन्दै त्यो रोकिनुपर्ने आग्रह गरेका थिए। उपसभामुखले पदीय गरिमा राख्न नसकेको, उल्टै सांसदको मान मर्दन गरेको भन्दै प्रतिनिधि सभामा उनीहरूले प्रश्न उठाएका छन्। लामिछानेले राजनैतिक प्रतिशोध साध्ने नियतवश उक्त प्रश्नहरू उठेको आरोप लगाउँदै प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका छन्। जवाफमा प्रधानमन्त्री ओलीले संसदमा जनप्रतिनिधिले राख्ने विषयलाई व्यक्तिगत रूपमा नलिन आग्रह गरेको बालुवाटार स्रोतले जानकारी दिएको छ। सत्तारूढ दलको प्रमुख घटक नेपाली कांग्रेसको पदाधिकारी र पूर्व पदाधिकारीको बैठक बसिरहेको छ। उपसभामुख इन्दिरा राणा र पार्टी उपसभापति धनराज गुरुङबारे पार्टीको धारणा बनाउन पार्टी सभापति शेरबहादुर देउवाले पदाधिकारी र पूर्व पदाधिकारीलाई छलफलमा बोलाएका हुन्। बैठक सभापति देउवाको निजी निवास बुढानीलकण्ठमा जारी रहेको छ। पदाधिकारी र पूर्व पदाधिकारी बैठकमा पछिल्लो विकसित घटनाक्रमबारे छलफल र आवश्यक निर्णय हुने पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिए। हालै कांग्रेस उपसभापति धनराज गुरुङको नाम सहकारी ठगीमा जोडिएको छ, तर उनले आफू निर्दोष रहेको दावी गर्दै आएका छन्। यस्तै उपसभामुख इन्दिरा राणाको विषयमा पनि बैठकमा छलफल गरेर कसरी अघि बढ्ने भन्ने बारे निर्णय हुने एक नेताले जानकारी दिएका छन्। गृह मन्त्रालयले काठमाडौँका प्रमुख जिल्ला अधिकारी सिडिओ सरुवा गरेको छ। काठमाडौँका सीडीओ जितेन्द्र बस्नेतलाई गृह मन्त्रालयमा तानेर उनको सट्टा जयनारायण आचार्यलाई पठाइएको छ। यसअघि आचार्य कारागार व्यवस्था विभागको महानिर्देशक रहेका थिए। यसैगरी सिन्धुपाल्चोकमा किरण थापा, सिन्धुलीमा लीला प्रसाद शर्मा र प्युठानमा रमा आचार्य सुवेदीलाई सीडीओ बनाएर पठाइएको छ। यसअघि थापा अध्यागमन कार्यालय भैरवाका प्रमुख अध्यागमन अधिकृत थिए भने शर्मा र आचार्य गृह मन्त्रालयमै रहेका थिए। उपसचिव सुवेदीलाई प्युठानको सीडीओ बनाएर पठाएपछि प्युठानका सीडीओ नारायण प्रसाद अर्याललाई मन्त्रालयमा तानिएको छ। गृह मन्त्रालयले अर्घखाँचीको प्रमुख जिल्ला अधिकारीको रूपमा बाबुलाल अर्याललाई पठाएको छ। अर्याल इलाका प्रशासन कार्यालय चन्द्रौटामा कार्यरत रहेका थिए। अर्घखाँचीका सहायक प्रमुख जिल्ला अधिकारी मेघनाथ पाध्यालाई इलाका प्रशासन कार्यालय चन्द्रौटामा पठाइएको छ। 3 सातादेखि सिन्धुपाल्चोक, सिन्धुली र अर्घखाँची सीडीओ विहीन भएका थिए। जल तथा मौसम पूर्वानुमान महाशाखाले बिहिबार र शुक्रबार भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको जनाएको छ। भारतको छत्तीसगढ आसपास बनेको न्यूनचापीय प्रणालीको असरले लुम्बिनीदेखि पश्चिमको भूभाग बिहिबार र शुक्रबार बढी प्रभावित हुने पूर्वानुमान रहेको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले लुम्बिनीदेखि सुदूरपश्चिमका भूभागमा भारीदेखि धेरै भारी वर्षाको समेत सम्भावना रहेको छ। महाशाखाका मौसमविद सरोज पुडासैनीले भारतको छत्तीसगढ आसपास बनेको न्यूनचापीय प्रणालीको असरले बिहिबार र शुक्रबार लुम्बिनी र सुदूरपश्चिममा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको र वर्षाले बाढी, पहिरो र डुबानको समस्या निम्ताउने सम्भावना रहेको जनाएका छन्। त्यसबाट दैनिक जनजीवनसँगै हवाई सडक यातायात र पर्यटन क्षेत्र पनि प्रभावित हुने सम्भावना रहेकाले सतर्कता अपनाउनु पर्ने महाशाखाले आग्रह गरेको छ। संयुक्त राष्ट्र संघ युएनको 79औं महासभा न्युयोर्कमा सुरु भएको छ। राष्ट्रिय संघका महासचिव एन्टोनियो गुटेरसले सम्बोधन गर्दै महासभा सुरु गरेका हुन्। असोज 12 गतेसम्म चल्ने महासभाको अध्यक्षमा यस पटक क्यामरुनका पूर्व प्रधानमन्त्री फेमल मोहन याङ रहेका छन्। महासभामा उच्चस्तरीय छलफल भने असोज 8 देखि 5 गतेसम्म चल्ने 5 दिनसम्म चल्नेछ। छलफलका विषय विश्वका वर्तमान समस्या, विभिन्न मुलुकबीचको द्वन्द्व र मनमुटाव तथा जलवायु परिवर्तन र दिगो विकासका लक्ष्यहरू एसडीजी रहेका छन्। महासभाकै दौरान यस पटक समिट अफ the future समेत हुनेछ। सम्मेलन असोज 6 र 7मा युएनकै मुख्यालयमा हुँदैछ। जर्मनी र नामिबिया उक्त सम्मेलनका सहआयोजक रहेका छन्। महासभामा भाग लिन 22 सदस्य प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री केपी शर्मा ओली पनि न्युयोर्क जाने तयारीमा रहेका छन्। चौथो पटक प्रधानमन्त्री भएपछि ओलीको यो पहिलो विदेश भ्रमण हुनेछ। उनी समिट अफ the फ्युचरमा समेत सहभागी हुनेछन्। समिट अफ the future कार्यक्रममै सहभागी हुन भारतका प्रधानमन्त्री नरेन्द्र मोदी पनि न्युयोर्क पुग्नेछन्। जनता समाजवादी पार्टी नेपालको हालै सम्पन्न महाधिवेशनबाट चयन भएको नयाँ कार्यसमिति बदरको माग गर्दै निर्वाचन आयोगमा उजुरी परेको छ। पार्टीको महाधिवेशनमा महासचिव पदका उम्मेद्वार लुम्बिनी प्रदेशका अध्यक्ष अशोक यादवले मंगलबार निर्वाचन आयोगमा निवेदन दिँदै विधान तथा निर्देशिका विपरीत काम भएको भन्दै त्यसलाई बदर र छानबिन गर्न माग गरेका हुन्। जेठ 28देखि 30 गतेसम्म जनकपुरमा भएको जसपा नेपालको महाधिवेशनबाट कार्यसमितिमा कम्तीमा 1/3 महिला र नेपालको विविधतालाई प्रतिबिम्बित हुने गरी आदिवासी, जनजाति, मधेसी, खस छेत्री र ब्राह्मण समूह, थारू, दलित, मुस्लिम, अपाङ्गता भएका र अल्पसंख्यक समुदायका जातीय सामाजिक समूहहरूबाट 70% र खुला प्रतिस्पर्धाबाट 30% केन्द्रीय सदस्यहरू पदाधिकारी बाहेक निर्वाचित गर्नुपर्नेमा नगरिएको भन्दै बदर माग गरिएको हो। सरकारले रोकिएको जग्गा किताकाट खुलाएको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको प्रस्तावमा देशैभरि जग्गा किताकाट खुला गर्ने निर्णय गरेको हो। यसअघि देशभरका 753वटा मध्ये 193वटा पालिकाले मात्र जग्गा वर्गीकरण गर्दा किताकाटमा समस्या हुँदै आएको थियो। आजदेखि भने देशभरका मालपोत कार्यालयमा किताकाटको काम सुरु भएको भूमि व्यवस्था तथा अभिलेख विभागले जनाएको छ।
यसैबीच भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले जग्गा किताकाटमा पुनः समस्या नआउने गरी काम गर्न पालिकाहरूलाई आग्रह गरेका छन्। तोकिएको यो आर्थिक वर्षभित्र सबै पालिकाले प्रक्रिया पूरा गरेर किताकाट रोक्न नपर्ने गरी काम गर्न मन्त्री अधिकारीले आग्रह गरेका हुन्। अमेरिकी राष्ट्रपतीय चुनावको एउटा निर्णायक मोड मानिएको प्रेसिडेन्टल डिबेट बहसमा पहिलो पटक दुई उम्मेद्वार डोनाल्ड ट्रम्प र कमला ह्यारिस आमने सामने भएका छन्। आगामी चुनावको भविष्य निर्धारण गर्न सक्ने हैसियत राख्ने डिबेटमा दुई उम्मेद्वारले करिब 90 मिनटसम्म बहस गरेका हुन्। आगामी नोभेम्बरमा अमेरिकामा राष्ट्रपतिको चुनाव हुँदैछ। बहसमा राष्ट्रपतिकी उम्मेद्वार एवं उपराष्ट्रपति कमला ह्यारिसले सीमा समस्याका लागि ट्रम्पलाई जिम्मेवार ठहर गरेकी छन्। धेरैजसो समय बहसको क्रममा ह्यारिसले ट्रम्पलाई जवाफ दिँदा सिधा हेरेर दिए। ट्रम्पले ह्यारिसलाई मार्क्सवादी भनेर सम्बोधन गरेका थिए। ट्रम्पले बहसभर ह्यारिससँग आँखा जुधाउन चाहेनन्। गर्भपतनको मुद्दामा भएको बहसका क्रममा ट्रम्प निकै रिसाए। ट्रम्पले कमला ह्यारिसलाई गर्भपतन सम्बन्धी नियम परिवर्तन गर्न खोजेको आरोप नै लगाए। ह्यारिसले ट्रम्पका आर्थिक नीतिलाई निशाना बनाए। ट्रम्पले आफू राष्ट्रपति भएको भए इजरायल हमास द्वन्द्व नै सुरु नहुने जिकिर गरे। उनले आफू पुनः निर्वाचित भएमा रुस र युक्रेन बीचको युद्ध अन्त्य गर्ने पनि बताए। जर्मनी, फ्रान्स र बेलायतले युक्रेन युद्धमा प्रयोगका लागि इरानले रुसलाई ब्यालिस्टिक मिसाइलहरू आपूर्ति गरेको भन्दै प्रतिबन्धको घोषणा गरेका छन्। इरानले युक्रेन विरुद्ध रुसलाई हतियार उपलब्ध गराएको भन्दै जर्मनी, फ्रान्स र बेलायतले हवाई यातायातलाई लक्षित गर्ने नयाँ प्रतिबन्धको घोषणा गरेका हुन्। तीन युरोपेली मुलुकले जारी गरेको संयुक्त विज्ञप्तिमा इरानसँग द्विपक्षीय हवाई सेवा सम्झौता रद्द गर्न तत्काल कदम चाल्ने र इरानको आकाशमा प्रतिबन्ध लगाउने दिशामा पनि काम गर्ने उल्लेख रहेको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले यसअघि लन्डनको भ्रमणमा रुसलाई ब्यालिस्टिक मिसाइलको खोप प्राप्त भएको र सम्भवतः केही साताभित्र युक्रेनमा तिनीहरूको प्रयोग गरिने बताएका थिए। लन्डन, पेरिस र बर्लिनले इरान विरुद्ध नयाँ र महत्वपूर्ण चेतावनीको बावजुद पनि यदि उसले मिसाइल पठाएको छ भने इरानले यी हतियार स्थानान्तरण गरेको पुष्टि भएको उनको भनाइ छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कन र उनका बेलायती समकक्षी डेभिड लामीले यसै साता एकसाथ युक्रेनको भ्रमण गर्ने भएका छन्। तर विदेश मन्त्री द्वयको भ्रमणको मिति भने तय भइसकेको छैन। दुवै देशका विदेश मन्त्रीले आफूहरूको भ्रमण युक्रेनलाई रुसको विरुद्धमा समर्थन गर्ने महत्वपूर्ण क्षण हुने दावी गरेका छन्। डेभिड लामीले दशकौंमा पहिलो पटक यस्तो भ्रमण हुन लागेको बताए। यसले युक्रेनप्रति पश्चिमी देशहरूको प्रतिबद्धता देखाउने उनको भनाइ छ। ब्लिङ्कनले अमेरिका र बेलायतको प्राथमिकता युक्रेन सुरक्षामा सहयोग गर्नु रहेको बताए। डेभिड लामी र एन्टोनी ब्लिङ्कनले चीन, इरान र उत्तर कोरियाले रुसलाई सहयोग गरिरहेको आरोप लगाएका छन्। ब्लिङ्कनले इरानले रुसलाई ब्यालिस्टिक क्षेप्यास्त्र दिएको भन्दै अमेरिकाले इरान विरुद्ध नयाँ प्रतिबन्धको घोषणा गर्ने बताए। रुस र युक्रेन बीच फेब्रुअरी सन् 2022 देखि युद्ध जारी छ। अर्को वर्ष हुने आइसिसी अन्डर-19 महिला टी20 विश्वकपको एसिया छनौट युएईमा हुने भएको छ। प्रतियोगिता राउन्ड रोबिन लिगका आधारमा हुनेछ। नेपाल क्रिकेट संघ क्यानले सार्वजनिक गरेको विश्वकप एसिया छनौटको खेल तालिका अनुसार नेपालको पहिलो खेल कार्तिक 21 गते थाइल्याण्डसँग, 22 गते कुवेतसँग, 24 गते घरेलु टोली युएसँग, 25 गते थाइल्याण्डसँग, 27 गते कुवेतसँग र अन्तिम खेलमा कार्तिक 28 गते युएसँग रहेको छ। एसियाली छनौटमा आयोजक युए सहित नेपाल, कुवेत र थाइल्याण्ड गरी 4 टोली सहभागी रहनेछन्। शीर्ष स्थानमा रहने टोली विश्वकपका लागि छनौट हुनेछ। विश्वकप अर्को वर्ष मलेसियामा आयोजना हुँदैछ। फिफा विश्वकपको दक्षिण अमेरिकी छनौटमा कोलम्बियाले विश्वविजेता अर्जेन्टिनालाई 2-1 ले पराजित गरेको छ। कोलम्बियाका लागि कप्तान जेम्स रोड्रिगेज 1 गोल र 1 असिस्ट तथा एर्सन मस्करले गोल गरे।
खेलको 25औं मिनेटमा मोस्केराले रोड्रिग्वेजको पासमा गोल गर्दै कोलम्बियालाई अग्रता दिलाएका थिए। पहिलो हाफमा पछि परेको अर्जेन्टिनाले दोस्रो हाफमा सुरुमै गोल फर्कायो। निको गोन्जालेजले 48औं मिनेटमा गोल गर्दै खेल बराबरीमा ल्याए। तर 60औं मिनेटमा जेम्स रोड्रिगेजले पेनाल्टीमा गोल गर्दै कोलम्बियालाई 2-1 को अग्रता दिलाए। दक्षिण अमेरिकी विश्वकप छनौटको अर्को खेलमा पाराग्वेले ब्राजिललाई 1-0 गोलले पराजित गरेको छ। अन्य खेलमा इक्वेडरले पेरुलाई 1-0ले पराजित गरेको छ। चिल्ली बोलिभियासँग 2-1ले पराजित भएको छ। उरुग्वे र भेनेजुएलाले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।